कस्तो लागिरहेछ? एकदम प्रेसर म्याच त आज जित्नै पर्ने थियो, जित पनि हासिल गर्यो।
सबभन्दा पहिले त होइन, यो अर्गनाइजरलाई म धन्यवाद दिन चाहन्छु, जुन अहिले नेपालको क्रिकेटको यस्तो स्थितिमा आएर नेपालको सबभन्दा ठुलो टुर्नामेन्ट अर्गनाइज गर्नुभएकोमा यो आयोजक कमिटी प्लस जति पनि मेम्बरहरू छन् सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले दुईवटा म्याच हारेर चाहिँ अलिकति मोरल डाउन भएको थियो होइन। आजको match do and die match नै थियो र हामीले मरेर भए पनि जसरी भए पनि हामीले आज खेल्नै पर्ने थियो, गर्नै पर्ने थियो होइन। र thanks God, आज मैले जुन एफोर्ट लगाएँ त्यो एफोर्टमा सफल भइरहेको थिएँ। हरेक बलमा सुरुको 3 ओभरमा एफोर्ट लगाइरहेको थिएँ र त्यो एफोर्टमा चाहिँ हरेक बल सफल भइरहेको थियो।
आफ्नो बलिङको बारेमा के भन्नुहुन्छ? 3 विकेट,
त्यही मलाई लाग्छ कि जुन मेरो एक ओभरमा 3 विकेट झऱ्यो होइन, त्यहाँबाट चाहिँ त्यो चौराहाको टिम त्यहाँबाट उठ्न सकेन र हाम्रो मेन टार्गेट भनेको दुईजना ब्याट्सम्यान थियो, आरिफ र पारस, र हामी लकी थियौँ कि त्यही ओभरमा दुवैजना फर्स्टै फर्स्टै बलमा आउट भएर त्यहाँबाट तिनीहरू उठ्न सकेन।
के त्यो आफ्नो डेलिभरीको बारेमा भन्नु न, जो स्पेसली पारस खड्का भयो, त्योभन्दा अगाडि त्यो कस्तो खालको डेलिभरी थियो,
मेरो नर्मल जो ब्याट्सम्यान, म कहिले पनि म एगेन्स्टमा ब्याट्सम्यान हुँदाखेरि नाम कहिले पनि म हेर्न या माइन्डमा राख्दिनँ होइन। जोसुकै ब्याट्सम्यान भए पनि मेरो एउटै रिदम हुन्छ, एउटै बल हुन्छ। इनस्विङ फाल्ने मेरो जुन मेरो क्वालिटी छ भनौँ, त्यही इनस्विङमै मैले फालेको थिएँ र भनौँ त्यो बल धेरै नै कट भएको थियो। अफ स्टम्प बाहिरबाट भित्र बल छिर्यो, त्यो ब्याट र बलको बिचमा ग्याप भएर चाहिँ बल विकेटमा लाग्यो र भनौँ न यो त्यो आजको त्यो सबभन्दा खुसीको विकेट थियो हाम्रो। त्यहाँबाट चाहिँ म्याच हामी जस आफ्नो हातमा लियौँ।
कस्तो लागिरहेछ अहिले? अब यो अगाडिको टुर्नामेन्ट अगाडि, यो टुर्नामेन्टमा अगाडि चाहिँ सुवासी अत्रेको चान्सेस के छ? अब
अब एउटा म्याच बाँकी छ होइन, त्यो एउटा म्याच चाहिँ त्यही फेरि do and die नै जस्तो आउँछ होइन, त्यहाँबाट पनि हामीले जित्नै पर्ने हुन्छ। र हाम्रो आज जसै पर्फर्मेन्स भयो, हामीले धेरै प्लानहरू चेन्ज गऱ्यौँ आज, ब्याटिङदेखि लिएर बलिङमा पनि, प्लेइङ 11मा पनि हामीहरूले चेन्जेस गऱ्यौँ होइन। र फ्युचरमा भनौँ न अब अर्को लास्ट म्याचमा पनि हाम्रो आज जसरी इफोर्ट गऱ्यौँ योभन्दा पनि बढी इफोर्टले हामी खेल्नेछौँ फ्युचरमा।
टस जित्ने बित्तिकै म्याच पनि जित्ने खालको यो भइरहेछ नि धनगढी प्रिमियर लिगमा, के भन्नुहुन्छ यो प्रतियोगिता?
यो चाहिँ भनौँ न अलिकति विकेटले सायद ब्याट्सम्यानलाई साथ नदिएको होला होइन, किनभने यो विकेट अलि अनसर्टेन पनि छ, कुनै बल त्यहाँबाट पप भइदिने होइन, टर्नहरू धेरै भइदिने, त्यही भएर चाहिँ यहाँ इन्डिभिजुअल ब्याट्सम्यानहरूको इन्डिभिजुअल स्कोरहरूदेखि लिएर टिमको टोटलहरूदेखि लिएर त्यति खासै बनेको छैन होइन। त्यसले गर्दाखेरि अब कन्फिडेन्टली जुन एउटा ब्याटिङ हुन्छ त्यो कन्फिडेन्टली कोही पनि ब्याट्सम्यानहरू खुलेर खेल्न सकिरहेछन्, त्यही भएर चाहिँ रनहरू दबिरहेको
ब्याट्सम्यानहरूले पनि अलिकति परिपक्वता नदेखाएको हो।
होइन। त्यस्तो म भन्दिनँ, किनभने T20 game हो होइन। T20 गेममा चाहिँ अलिकति एट्याकिङ हुनैपर्छ। 50 ओभरको गेममा विकेटलाई रिड गरेर सिङ्गल डबल सिङ्गल डबलतिर बढी ध्यान हुन्छ 50 ओभरको गेममा लङ फर्मेटमा। तर T20मा चाहिँ अलि एट्याकिङ हुन्छ नै ब्याट्सम्यान होइन, र पिचले यस्तो बिहेभ गरेपछि त्यो अलिक अझ गाह्रै हुन्छ त्यो पिचमा एडजस्ट गर्न T20मा चाहिँ।
मेरो पालामा लयमा फर्केको, अब यो जुन हिसाबले पछिल्लो प्रदर्शन छ, तर धनगढी प्रिमियर लिगमा पनि बल्ल फर्स्ट म्याचमा अलिक राम्रो प्रदर्शन गर्नुभयो र केन्यासँग खेल्नु पनि त्यो लय देखाउनु भएको थियो, एकदम लयमा फर्किनु भएको कस्तो लागिरहेछ आफूलाई?
खुसी लागिरहेछ, किनभने मैले अघि पनि भनेँ कि जस्तै नेपाल टिमको जुन क्याम्प हो मेरो लागि सबभन्दा ठुलो होइन। नेपाल टिमको क्याम्प जस्तै 2 महिना जति आफूमा, आफ्नो फिटनेसमा, आफ्नो बलिङमा जति म मिहिनेत गरिरहेको थिएँ, त्यो मिहिनेतको फलहरू मैले अहिले यो टुर्नामेन्टहरूमा केन्यासँगको म्याचमा या बङ्गलादेशमा मैले त्यो रिजल्ट पाइरहेको छु, त्यो मिहिनेतको फल मैले।
भनेपछि अब खेलमा सुवास अत्रेको टार्गेट के हुनेछ?
अब त्यही अब लास्ट म्याच हो, लास्ट म्याच त हामी जितेर जाउँ होइन, जित्नै पर्ने हुन्छ हामीमाथि दबाब, किनभने सबै जस्तै अब रूपन्देही 3वटा म्याच जितिसकेको छ, अरू प्लेयरहरू जस्तै काठमाडौँले पनि होइन जितिरहेछ। त्यही गर्दाखेरि अब हाम्रो लास्ट म्याच छ, हाम्रो दुई म्याच दुई जित दुई हार छ हामी होइन। र त्यो म्याचले इफ त्यो म्याच हामी लुज गऱ्यो भने सायद बाहिर पनि हुन सक्छौँ। त्यही भएर चाहिँ हाम्रो टार्गेट भनेको त्यो म्याचमा if batting first आयो भने चाहिँ एटलिस्ट 150 हामीले बनाउनै पर्छ होइन, र चेज गर्नु पऱ्यो भने चाहिँ 100 भित्र अल आउट गर्ने हामीले।
अब अन्तिम क्वेसन, रामनरेश गिरीले जुन किसिमको ब्याटिङ गरिरहेको थियो त्यो बेलामा चाहिँ कस्तो थियो टिमको मनोबल?
त्यो म्याच त आइसकेको थियो होइन, हामीले त्यसलाई सिरियस लिएनौँ होइन, किनभने चाहिँ अब यो विकेटमा भनौँ न घुमाइराख्ने हो, त्यसको दिन थियो लाग्यो होइन। त्यसले गर्दाखेरि हामी त्यो यसले हानेर चाहिँ म्याच जिताउँछ भनेर चाहिँ हामीले कहिले पनि त्यो हार्छौँ भनेर माइन्डमा कहिले पनि आएन। दुई चारवटा सर्ट जसको पनि लाग्छ T20मा घुमाएपछि होइन। राम्रो ब्याटिङ गर्यो त्यो भाइले, राम्रो लागिरहेको थियो त्यो
10,000 रुपियाँ पाउनु भएको छ, के गर्नुहुन्छ?
साथीहरूमा अब नयाँ साल हो होइन, यो man of the match through म सबै नेपाली दर्शकहरूलाई, मेरो फ्यान्सहरूलाई यही नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूलाई पनि नयाँ वर्षको शुभकामना र यो नयाँ वर्षमै जान्छ यो पैसा।
ओके, बधाई छ मेरो र अगाडि खेलको लागि पनि शुभकामना।
Thank you so much, thank you.
Thank you.